बोकेर इतिहास निर्माण गरेर आएको पार्टी। हामीले गन्तव्य तय गरेका छौँ। त्यो गन्तव्य नपुग्दासम्म हामी जस्तासुकै कठिन परिस्थितिको पनि सामना गरेर अगाडि बढ्न तयार छौँ। यही सिलसिलामा अलिकति पछिल्ला समयमा केही प्रश्नहरू हामीमाथि थिए। मैले साथीहरूलाई स्पष्टता साथ राख्न चाहन्छु। अलिकति नेकपा एमाले पार्टी जनतामा आधारित पार्टी हो। यो जनतामा आधारित पार्टी थोरै थोरै जनताका सम्बन्धसँग अलिकति पातलिँदै गरेको, टाढा हुँदै गरेका आभासहरू साथीहरूले व्यक्त गरिरहनु भएको थियो। त्यसैले हामीले भन्यौँ, हाम्रा सम्बन्धहरूलाई पुनर्स्थापित गर्ने कुरा संकल्प गरेर हामीले जनाधारित पार्टीलाई जनताकोमा पुर्याउने, पार्टीका जरा भनेका जनता हुन्, त्यसैले जनता केन्द्रित कार्यक्रम गर्ने भनेर 3 महिने पार्टीले अभियान चलाइरहेको थियो। त्यो पार्टीको अभियानभित्र हामीले के के काम गर्दछौँ भन्ने कुरा 10-12वटा बुँदा उल्लेख गरेर हामी अभियानमा खट्दै गर्दा आज फेरि नयाँ एउटा जागरण अभियान हामीले ल्याएका छौँ र आज देशभरि यो अभियान सञ्चालन भइरहेको छ। म साथीहरूलाई राख्न चाहन्छु। त्यसैले साथीहरू अभियान सक्दै हुनुहुन्छ। 3 महिनाको अभियान सक्दै गर्दा म साथीहरूलाई राख्न चाहन्छु, आज हाम्रा अगाडिको नयाँ च्यालेन्जको रूपमा सामाजिक अराजकता आएको छ। त्यो अराजकता छिटफुट रूपमा त्यसका बाछिटाहरू हाम्रा पार्टीभित्र पनि परिरहेका छन्। त्यसैले पार्टीलाई अनुशासित बनाउनको निम्ति, पार्टीको अराजकता हटाउनको निम्ति हामीले पार्टीमा वैचारिक क्लास अनिवार्य छ, यो कुरालाई अगाडि बढाएका छौँ। जब पार्टीमा विचारको बहसको छलफल हुँदैन अनि त्यसपछि पार्टी पङ्क्तिभित्र अराजकता बौलाएर जान्छ। त्यसैले पार्टीभित्रको अराजकतालाई अन्त्य गर्नको निम्ति वैचारिक बहस छलफल आवश्यक छ। हामीले यो अभियान अन्तर्गत भन्यौँ। मलाई लाग्छ हाम्रो पार्टी पङ्क्तिलाई सुसूचित गर्ने कुरामा यहाँको पार्टी यो विषयमा संवेदनशील भएर सबै ठाउँमा वैचारिक क्लासहरू पनि यो अभियान अन्तर्गत चलेका छन् भन्ने कुरा मैले विश्वास लिन चाहन्छु। अनि त्यसपछि भन्यौँ, त्यसपछि हामीले के भन्यौँ भने हिजोको पार्टीको जनसङ्गठन सञ्चालन गर्ने तरिका र आजको पार्टीको जनसङ्गठन सञ्चालन गर्ने तरिकामा हामीले धेरै फरक पायौँ। हाम्रो अलिकति जे काम गर्ने शैली थिए ती काम गर्ने शैलीहरू क्षय हुँदै गरेको। हामीले जुन ढङ्गले जनसङ्गठनहरूलाई सङ्गठित गर्नुपर्ने, ध्यान दिनुपर्ने, त्यो खालको ध्यान नपुगिरहेको, यो कुरालाई पनि हामीले मध्यनजर गर्दै सबै जनसङ्गठनलाई व्यवस्थित गर्ने कुरा, सबै जनसङ्गठनका अधिवेशन गर्ने कुरा र यसलाई ठिक ढङ्गले गतिशील बनाउने कुरा हामीले यो आन्दोलनको अर्को एजेन्डा बनाएका थियौँ। मलाई विश्वास छ धादिङको पार्टीले यो विषयमा पक्कै पनि ध्यान पुर्याएको छ र कामलाई अगाडि बढाएको छ। मैले राख्छु। आज मैले यो सभालाई राम्रो ढङ्गले निहालिरहेको छु। साथीहरू धेरै दुःख गरेर यहाँ आउनुभएको छ। मेरो साथीहरूप्रति सम्मान छ, साथीहरूलाई मैले धन्यवाद भन्न चाहन्छु। तर हामी उमेरको हिसाबले हिसाब किताब गऱ्यौँ भने हामी कति उमेर समूहका मान्छेहरू धेरै यो सभामा छौँ। हामीले हेऱ्यौँ भने साँच्चै 50 वर्षभन्दा माथिको उमेर समूहको सङ्ख्या धेरै यो सभामा देखिन्छ। यस्तो धेरै पार्टीका कमिटी, पार्टीका हरेक गतिविधिमा यस्तो हुँदै जाँदा भोलिको पार्टीको भविष्य के हुन्छ, हाम्रो अगाडिको प्रश्न यो छ, च्यालेन्ज पनि हो, प्रश्न मात्रै होइन। त्यस्तो अवस्थामा हामीले भन्यौँ, हामीले नयाँ पुस्तामा पार्टीको कामलाई विस्तार गर्नुपर्छ। चरणबद्ध 20 वर्ष पछाडिसम्मको नेतृत्वको कुरा आजकै दिनमा पार्टीले सोच्नु पर्दछ। त्यसैले हरेक ठाउँमा नेतृत्व गर्ने साथीहरू, म पछिको पार्टीको नेतृत्व गर्ने मान्छे को हो, मैले पछाडि यो पार्टी कसलाई हस्तान्तरण गर्छु भन्ने कुरा स्पष्ट खाका सहित योजनाबद्ध नेतृत्व विकासमा तपाईँहरू लाग्नु पर्दछ। पार्टीले यो अभियान अन्तर्गत गर्ने अर्को महत्त्वपूर्ण कुरा यही भनेको थियो। त्यसका साथमा जनताका सरोकारका मुद्दाहरू उठान गर्ने, सोसल इस्युहरूमा पार्टीले ध्यान दिने, सामाजिक कामहरूमा, विकास निर्माणको कामहरूमा पार्टी शरीर बनेका कामहरूका प्रचार गर्ने यावत यावत कुराहरू हामीले अगाडि बढाएर यो अभियान सञ्चालन गरेका थियौँ। आज अभियान सकिँदैछ। अभियान सकिँदै गर्दा फेरि नयाँ परिस्थिति सिर्जना भइरहेको छ। म साथीहरूलाई राख्न चाहन्छु, म साथीहरूलाई के कुरा राख्न चाहन्छु भने वास्तवमा राजाका गतिविधिहरू बढ्दै थिए, राजाका गतिविधिहरू बढ्दै थिए। अस्ति 15 गते तपाईँहरूले देखिसक्नु भएको छ, पोखराबाट काठमाडौँ आउँदा प्रदर्शन गर्नुपर्ने स्थिति कुनै थिएन, प्रदर्शन भयो। त्यसपछि हामीलाई लाग्यो गएर अब थन्किने होला भन्ने थियो। तर 15 गते आन्दोलनको नाममा जुन खालको अराजकता, जुन खालको लुटपाट, जुन खालको हिंसा भयो, त्यति मात्रै न हत्या पनि भयो। एउटा जिउँदो मान्छेलाई ढोकाभित्र थुनेर आगो लगाएर मार्ने हरकत यति धेरै कुत्सित यस्तो खालको कार्यहरू त्यहाँ भयो। भइसकेपछि यो लुटपाटपूर्ण, अराजकपूर्ण, हिंसापूर्ण जुन खालको गतिविधि छ, त्यो गतिविधिको नेकपा एमाले पार्टीले घोर निन्दा र भर्सना गरेको छ। म साथीहरूको बिचमा राख्न चाहन्छु र आज मैले तपाईँहरूलाई इतिहास कोट्याउन चाहन्छु। मैले के इतिहास कोट्याउन चाहन्छु भने आजभन्दा 400 वर्ष अगाडि यही छिमेकी जिल्ला, तपाईँहरूकै छिमेकी जिल्ला गोर्खामा लिगलिग कोटमा दौडेर राजा हुने प्रचलन थियो। दौडेर जो पहिले अगाडि बढ्छ, जो अगाडि जान्छ त्यो राजा हुने लिगलिग कोटको चलन थियो। अनि त्यसपछि एउटा यिनै शाहवंशीय राजाहरूलाई ल्याएर स्थापित गर्ने कुरा भयो। राजाहरू स्थापित भए, 200 वर्षसम्म राजाहरूले शासन गरे। नेपाली जनताले हेरेका छन्, हामीले हेरेका छौँ। 200 वर्षको शासन व्यवस्थामा राज संस्थाले के गर्यो भन्ने कुरा एउटा चिज पनि यो राज संस्थाले गरेको राम्रो चिज हो भनेर देखाउने कुरा आज इतिहास टिप्दै जाँदा, आज बसेर हामीले समीक्षा गर्दै गर्दा केही चिज पनि फेला पार्दैन। अनि आज एक थरी मान्छेहरू भन्दैछ, एक थरी मान्छेहरू भन्दैछन्, हामीलाई ताजुब लाग्छ, व्यवस्था फेरियो अवस्था फेरिएन। हामीलाई ताजुब लाग्छ, व्यवस्था त फेरियो तर अवस्था फेरिएन भनेर उद्घोष गर्दै अनि अवस्था फेर्नको निम्ति फेरि पूर्व राजालाई हारुवार गर्दै पूर्व राजालाई गद्दीमा आसन बनाउन पर्यो, नारायणहिटी छिराउन पर्यो, यस्ता खालका गतिविधिहरू भइरहेका छन्। अगाडि खेलमरी कमले भन्नुभएको छ, नेपाली जनताले प्रश्न बुझेको छ। मैले राख्न चाहन्छु, वास्तवमा हिजोको ढुङ्गे युग, जुन ढुङ्गे युगमा धेरै लामो समयको यात्रापछि हामीले एक मुठी पानी खान पाउँथ्यौँ, त्यो पानी टाउकोमा नाम्लो अनि ढाडमा डोको लगाएर बोकेर ल्याएर पानी खाएको त्यो युग कसको युग थियो भन्दा यिनै शाह राजाहरूको युग थियो भन्ने कुरा नेपाली जनताले भुलेको छैन। हाम्रा बाटाघाटाहरूको अवस्था के थियो? हाम्रा बाटाघाटाहरूको अवस्था के थियो? आज तपाईँ हिमाल, पहाड, तराई, सहर, बजार, गाउँ, बस्ती तपाईँले हिजो र आजको तुलना गर्नुभयो भने आज हिमालमा, पहाडमा, तराईमा, सहर बजारमा सबै ठाउँमा सडक सञ्जाल पुगेका छन्। हिजो आफूले दैनिक उपभोग गर्ने सामानहरू महिनौ लाएर ओसार पसार गर्ने पर्ने जमाना कसको जमाना थियो, कसको शासन थियो? त्यो शासन भनेको राजाको शासन थियो। तर आज हामीले छिनभरमा आफ्ना गाउँ बस्तीमा गाडीबाट सामान झारेर आफ्ना दैनिक उपभोग्यका सामानहरू उपयोग गर्ने ठाउँमा पुगेका छौँ। इतिहास ताजै छ, इतिहास ताजै छ, हामीले सम्झिरहेका छौँ। एउटा सिटामोलको अभावमा, एउटा सिटामोलको अभावमा थुप्रै नेपाली जनताले ज्यान गुमाएको शासन कसको शासन थियो? त्यही राजतन्त्रात्मक शासन थियो, तिनै राजाहरूको शासन थियो। आज तपाईँ हेर्नुभयो भने गाउँ बस्तीमा ठुल्ठुला आधुनिक अस्पताल बनेका छन्, वार्ड वार्डमा स्वास्थ्य चौकी बनेका छन्, प्रदेश लेभलमा अस्पताल बनेका छन्, जिल्ला लेभलमा अस्पताल बनेका छन्। यी अस्पताल छलफल गरौँ। अवस्था भारी फेरिएको छ, व्यवस्था मात्रै होइन, लोकतान्त्रिक गणतन्त्रले जनताको जीवनमा आमूल परिवर्तन ल्याएको छ। तर एउटा साँचो कुरा के हो भने हामीले अझ गर्न धेरै छ, त्यो गर्नको निम्ति हामी पूर्ण संकल्पित भएर अगाडि बढिरहेका छौँ। त्यसैले हिजोको व्यवस्था र आजको व्यवस्था तुलना गर्दै हिजो के खाना भयो आज केही भएन भन्ने कुरा जनतालाई भ्रम सिर्जना गर्ने चिज भयो, केही पनि हुन सक्दैन। आज तथ्यले के भन्छ, प्रमाणले के भन्छ, व्यवहारले के भन्छ हेरियो भने आज मुलुक धेरै अगाडि बढेको छ। तर साथीहरू, आज जे भएको छ त्यति कुराले मात्रै हाम्रो चित्त बुझेको छैन। हामी सन्तुष्ट हुने ठाउँ छैन। हामीले अझै धेरै गर्न सक्ने अवस्था थियो। कहिले के खालका समस्या, कहिले।